हामी हुर्कँदै गर्दाखेरि दिवाकर दाई हामी सबैको हिरो हुनुहुन्थ्यो। परिवारमा हामी सबैजना हामी ठुलो भएपछि उहाँ जस्तै हुनु पाए हुन्थ्यो भन्ने एउटा हामीले एउटा कल्पना गर्थ्यौँ। किनभने एउटा उहाँको जुन पर्सनालिटी थियो र त्यसपछि उहाँले औद्योगिक क्षेत्रमा गरेको कामहरू र सामाजिक क्षेत्रमा र अरू पनि पोलिटिसियन्सहरूदेखि लिएर सबै ठाउँमा उहाँको जुन एउटा प्रभाव थियो, त्यो प्रभावबाट हामी सबैजना हामी पनि त्यस्तै भए हुन्थ्यो भन्ने एउटा कल्पना गर्थ्यौँ। साँच्चै भन्यो भने यो राष्ट्रको लागि नै एउटा भ्याल्यु एडिसन कसरी गर्ने, यो नै एउटा सबैभन्दा ठुलो उहाँको चिन्ताको विषय थियो। र उहाँले आफ्नो जीवनभर काम गर्नुभयो, सानो उमेरदेखि काम गर्नुभयो र जुन दिन उहाँ बित्नुभयो त्यो दिन बिहानसम्म पनि उहाँले आफ्नो फ्याक्ट्रीमा कुरा गरेर आफ्नो कामहरूको बारेमा उहाँले इन्स्ट्रक्सन्सहरू चाहिँ दिइराख्नु भएको थियो। दिवाकर दाईको लागि हरेक उद्योग, हरेक व्यापार एउटा मन्दिर जस्तै हुन्थ्यो र हामीलाई पनि त्यही भन्नुहुन्थ्यो कि डिसिप्लिनमा बस्नुपर्छ। पैसाहरू उहाँ आफ्नो जीवनभर एकदमै कम खर्च, उहाँको कुनै खर्च थिएन, कुनै डिजाइनर कपडा, घडी केही त्यस्तो केही लगाउनुहुन्थेन, सिम्पल एउटा हुन्थ्यो र एउटा डिसिप्लिनमा बस्नुभएको थियो। र उहाँले हामीलाई चाहिँ जहिले पनि प्रेरणा के दिनुहुन्थ्यो भने डिसिप्लिन सिद्धियो भने व्यापार व्यवसाय सबै सिद्धिन्छ, उद्योग सिद्धिन्छ र त्यसैले गर्दाखेरि डिसिप्लिनमा बस्न चाहिँ एकदमै जरुरी छ। यो सन्देश चाहिँ यो शिक्षा या यो हामीलाई चाहिँ सधैँ दिइराख्नु भएको थियो। उहाँसँग मैले सिक्नुपर्ने कुरा सबैभन्दा ठुलो त एउटा आँटिलोपन हो, होइन। उहाँको हिम्मत, उहाँको आँट चाहिँ हामी एउटा अलगै लेभलको थियो र उहाँले धेरै यस्ता उद्योगहरू लगाउनु भयो जुन त्यस बेलाको लागि एउटा नेपालको लागि कोसेढुङ्गा नै थियो। जस्तै स्टिलको उद्योगको कुरा गरौँ भने चाहिँ हुलास स्टिल, त्यसपछि उहाँले हुलास वायर, जुट मिलहरू पनि जुन लगाउनु भयो, सुगर मिलहरू लगाउनु भयो, त्यो चाहिँ एकदमै त्यस बेलाको लागि एउटा एकदमै डिफिकल्ट प्रोजेक्ट्सहरू र एउटा आँटिलो, एकदमै आँटिलो प्रोजेक्ट्सहरू थिए। अनि हजुरबुवाको सबैभन्दा प्रिय नाति दिवाकर दाई हुनुहुन्थ्यो र दिवाकर दाईलाई हजुरबुवाले हरेक काम गर्दाखेरि उहाँलाई चाहिँ सिल्ड गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ प्रोटेक्ट गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो तिमीलाई जे गर्नु छ गर, तिमीलाई कसैले केही भन्दैन भनेर। अनि त्यो हिसाबले उहाँ चाहिँ एकदम प्रिय हुनुहुन्थ्यो। एउटा ट्रेडिसनल अर्गनाइजेसनबाट एउटा मोडर्न प्रोफेसनली म्यानेज्ड अर्गनाइजेसनको जुन अहिले इमेज आएको छ र एउटा औद्योगिक घराना जसले अहिले पनि 17,000 मान्छेलाई रोजगारी दिएको छ, यसको सबैको पछाडि कोही हिरो हुनुहुन्छ, कोही नायक हुनुहुन्छ भने त्यो दिवाकर दाई नै हो। उहाँसँग काम गर्दाखेरि त्यति सजिलो चाहिँ थिएन, किनभने हरेक कुरा उहाँले चाहेको जस्तै हुनुपर्थ्यो। उहाँ पर्फेक्सनिस्ट जस्तै हुनुहुन्थ्यो उद्योग र व्यापार क्षेत्रमा। हामीले धेरै गाली पनि खाएका छौँ उहाँसँग। कुनै कामको लागि म बेलुकासम्म गरिदिन्छु भन्दाखेरि ठ्याक्कै बेलुका 6 बजे उहाँले फोन गर्नुहुन्थ्यो, ए त्यो काम भयो कि भएन भनेर, होइन। अनि हामीले चाहिँ त्यो हुन सकेको छैन भन्दाखेरि तिमीले त 6 बजे हुन्छ भनेको थियो, तिमी के के गर्यौ त यो काम गर्नुको लागि भनेर त्यहीँ सुरु हुन्थ्यो। त्यसपछि हामीले चाहिँ डिफेन्ड गर्न चाहिँ गाह्रो हुन्थ्यो। जसले चाहिँ सिकायो पनि कमिटमेन्टको भ्याल्यु के हुन्छ, उहाँबाट हामीले धेरै कुरा सिक्ने मौका पायौँ। जुन अहिले भारत नेपालको सन्धि भएको छ, जसले गर्दाखेरि नेपाली औद्योगिक प्रडक्ट्सहरू चाहिँ भारत निकासी गर्न चाहिँ ड्युटी फ्री एक्सेस पाएको छ, यसमा उहाँको एउटा ठुलो then रहेको छ, किनभने उहाँ महिनौसम्म इन्डियामा बसेर नेगोसिएट गर्नुभयो यो कुरालाई। त्यसबेला खास गरेर भ्याट इम्प्लिमेन्ट हुँदाखेरि म सम्झन्छु हामी उद्योगिक व्यवसायीहरू धेरै यस्ता थिए जुन सडकमा आन्दोलन पनि गरेका थिए र यस्ता आन्दोलनमा दिवाकर दाईले उद्योग वाणिज्य महासङ्घका सदस्य साथीहरूलाई मात्रै होइन सम्पूर्णलाई बुझाए कि यो देशको लागि जरुरी छ, यसले चाहिँ फेयर ट्रेड बढ्छ, फेयर ट्रेड बढ्ने हुनाले यसले चाहिँ राम्रो व्यापार अवस्था देशमा लिएर आउन सक्छ भन्ने कुरा उहाँ कन्भिन्स हुनुहुन्थ्यो। र उहाँले नै महासङ्घले प्रथम जुन एउटा कुनै सङ्घ संस्था थियो जसले भ्याटलाई स्वीकार गरेर होइन हामी सपोर्ट गर्छौँ सरकारलाई भन्ने, त्यो उद्योग वाणिज्य महासङ्घ नै थियो। र त्यसमा चाहिँ उहाँको एउटा ठुलो योगदान छ, एउटा कन्भिन्सिङ छ जस्तो लाग्छ। र उहाँले हरेक कुरा गर्दाखेरि देशले के पाउँछ भन्ने एउटा दृष्टिकोण चाहिँ जहिले पनि उहाँको हुन्थ्यो। किनभने उद्योग चाहिन्छ देशमा, उद्योग भएन भने देश आर्थिक रूपमा समृद्ध हुन सक्दैन भन्ने एकदमै स्ट्रङ धारणा राख्नुभएको व्यक्ति हो उहाँ। र उहाँले जीवनभर निजी क्षेत्रको लागि र उद्योगको लागि नै काम गर्नुभयो। उहाँको अब मृगौलाको समस्याले गर्दाखेरि अलिकति हेल्थ बिग्रेको थियो र यो समस्याले गर्दाखेरि अलिकति काम गर्न पनि उहाँलाई गाह्रो हुँदै गएको थियो। तर त्यही उपचारको क्रममा उहाँको उपचार गर्दा गर्दै हस्पिटलमै उहाँको निधन भयो। तर म सम्झन्छु, किनभने म आफै पनि त्यहाँ थिएँ, र म सम्झन्छु उहाँ अपरेसन गर्ने दिनसम्म पनि या आफ्नो उपचारको दिनसम्म पनि फोनमा कुरा गरेर आफ्नो माताहतका कर्मचारीहरूलाई इन्स्ट्रक्सन दिने, अरू अरू कुरा गर्ने, परिवारसँग कुरा गर्ने एकदमै सहज रूपमा उहाँले गरिराख्नु भएको थियो। अनि मैले मेरो नायक, मेरो हिरो, मेरो दाई र यो देशले चाहिँ एउटा एकदमै सफल उद्यमी, एउटा यस्तो व्यक्ति जसले साँच्चै नै राष्ट्रप्रेम गर्थे, यस्तो व्यक्तिलाई गुमाएको छ।